यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय कविज्यूहरू, निर्णायक साथीहरू, धेरै कुराहरू आइसकेको छ। आज लामो समय पछाडि यसरी कविता प्रतियोगिता भएको छ। हामीले थुप्रै कविताहरू सुन्यौँ, झन्डै 1.5 दर्जनभन्दा बढी कविताहरू सुन्यौँ। 13 जना कविहरू प्रतिस्पर्धामा उत्र्नुभयो। निर्णय पनि आइसकेको छ। कविता कविता जस्ता भएनन् भन्ने कुरा पनि आएको छ। त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने हामीले कोसिस गर्ने हो, हरेक कुरामा हामी कोसिस गर्ने हो। जुन कोसिस यहाँहरूले गर्नुभएको छ त्यसको लागि हार्दिक बधाई छ। र मलाई के लाग्छ भने प्रतिस्पर्धा यहाँ एक साथी र अर्को साथीबीच, एउटा कवि र अर्को कविताको बीच, अर्को कविको बीचमा भयो। तर हामीले एउटा कवि र अर्को कविता अथवा अर्को कविको बीचमा प्रतिस्पर्धा नगरेर हामीले हामीसँगै प्रतिस्पर्धा गर्नुपर्छ। मैले यसभन्दा पहिला कस्तो कविता लेखेँ र यसभन्दा पछाडि मैले कस्तो कविता लेख्ने, अघिल्लो कविता कस्तो, त्यस पछाडिको कविता कस्तो भनेर हामीले हामीसँगै, आफूले आफूसँगै आफ्नो कवितासँग आफ्नै कविताको प्रतिस्पर्धा गर्न सक्यौँ भने हाम्रो कविताको स्तर माथि उठ्छ। त्यसैले हामीले हामीसँगै प्रतिस्पर्धा गर्ने कोसिस गरौँ। कविता आफैमा सजिलो विधा चाहिँ होइन। सबैले कविता लेख्न पनि सक्दैनन्। सबैले कविता लेख्न सक्ने भए थुप्रै कविहरू जन्मनुहुन्थ्यो, सुन्दर कविताहरू, कविता कृतिहरू आउँथे। हामी बाँकीमा हेऱ्यौँ भने केही मात्रै, केही वर्षमा मुस्किलले एउटा मात्रै कविता सङ्ग्रह यहाँ प्रकाशित भएको हामी देख्छौँ। अन्य विधाको तुलनामा कविता सङ्ग्रहहरू कम प्रकाशित हुने गरेका छन्। त्यसैले पनि लेख्ने प्रयास गर्ने हो। यहाँनिर एउटा कविता जुन हामी कक्षा 9मा पढ्दाखेरिको कविताको कुरा पनि जुन आयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले उहाँले त्यो कविता वाचन गर्दै गर्दा म विद्यालयमा हुँदाखेरि मैले लेखेको कविता मैले सम्झिराखेको थिएँ। जति बेला म 6 कक्षामा पढ्थेँ त्यति बेला एउटा किसान भन्ने कविता थियो। त्यो किसानलाई विद्यार्थी बनाएर जहाँ जहाँ किसान लेखिएको थियो त्यहाँ त्यहाँ विद्यार्थी बनाएर मैले कविता बनाएर कक्षा 6मा सुनाएको थिएँ। यसको मतलब हामीले कतै न कतै केही न केही हेरेर चाहिँ सिक्नुपर्छ। त्यति बेला मैले त्यो कविता जुन हेरेर लेखेको थिएँ मलाई अहिले पछुतो छैन, मैले गलत गरेको रहेछु भन्ने मलाई लाग्दैन, किनभने त्यो मेरो एउटा सिकाइ थियो। त्यसभन्दा पछाडिका दिनमा मैले त्यसरी लेख्न परेन, जे लेखेँ आफै लेख्नुपर्छ भनेर सुरुवात गरेँ। त्यसैले पनि जो साथी यहाँ आउने प्रयास गर्नुभयो, आँट गर्नुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद। र यहाँ लामो समयदेखि कविता लेख्नुभएका कविहरू पनि प्रतिस्पर्धामा उत्रिनुभयो भने भर्खरै मात्रै लेख्दै गरेका कविहरू पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। विशेष गरी भर्खरै लेख्दै गर्नुभएका कविहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने पुराना पात झर्दै जाने र नयाँ पात पलाउँदै जाने जुन प्रकृतिको नियम छ, त्यसै गरी यहाँहरूले नै राम्रो किसिमले अगाडि बढ्न सक्नुभयो भने, कविता नै मेरो जीवन हो भनेर अगाडि लाग्न सक्नुभयो भने बाँकीको कविता अवश्य पनि उठ्नेछ। यहाँहरूलाई शुभकामना दिन चाहन्छु र एउटा यहाँहरूको लागि एउटा गजल वाचन गर्न चाहन्छु। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, गाछ तिम्रो बास तिम्रो कपास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। अग्रगामी बन तिमी नकमाउ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाउ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाउ खुट्टाहरू। हिमाल पहाड तराईको विकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। कातर बनी शिर सदा झुकाउनेले कहिले पनि, कातर बनी शिर सदा झुकाउनेले कहिले पनि, कातर बनी शिर सदा झुकाउनेले कहिले पनि पाउँदैनन् केही कुरा, स्याबास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ, अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ। पाना पाना अनुबन्धित इतिहास पुरै।